दर्शकवृन्द, यो एउटा सानो घर देखिराख्नु भएको छ। यसमा यति ठुलो वज्रपात छ कि यो घरमा, जहाँ चाहिँ छोरीको पनि मृत्यु भयो, भएको छोरा पनि कता हरायो हरायो, अनि नातिनी, छोरीको छोरी नातिनी पनि जिउँदो लासरी लडिरहेको छ। उहाँहरूले बस यो नातिनीको मृत्युको एउटा प्रतीक्षा मात्रै गरिराख्नु भएको छ। वरतिर परतिर छिमेकीहरू आउँछन्, अचम्मित भइरहेको छ। हस्पिटलले पनि उपचार त गर्नु, तर पैसा पुग्दैन भने यो उपचार नगर्नु है भनेर सल्लाह पनि दिएछ। र उहाँहरूसँग उपचार गर्ने पैसा त के, यहाँ बिहान बेलुका खानालाई पनि गाह्रो छ। यस्तो अवस्था छ। र उहाँहरूको यो घरमा आउँदाखेरि जिउँदो लासरी लडिरहेको हाम्रो यो बहिनी हुनुहुन्छ। उहाँको शरीर पुरै गनाइरहेको छ, एकतिर मात्रै सुतेर होला सायद, पुरै घाउ भएछ, बोल्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न होइन।
बोली नै
र यहाँनिर यस्तो छ कि झिँगाहरू भन्किरहेछ। यस्तो म यहाँ बसेर बोल्दै गर्दा पनि यस्तो सेन्टहरू बेसी आइरहेको छ है।
अहिले दबाई पानी किन्ने पैसा छैन।
र यहाँनिर उहाँहरूको अवस्था यो बुझ्दै गर्दाखेरि यहाँ छरछिमेकी सबैले यसो एक दुई पैसा सहयोग पनि गर्नुभएछ र त्यो थोरै सहयोग पैसाले उपचारको लागि उहाँले अस्पताल पनि लिएर जानुभयो। तर अस्पताल लाँदाखेरि यो उपचार सम्भव छैन पनि भनेछ। अब डक्टरले धेरै बाँचे 2 महिना बाँच्छ पनि भनिदिएछ है। अब उहाँहरूको केही उपाय छैन, अब के गर्ने होला? बिचरा यो नानीको बुवाको मनमा के बितेको होला? श्रीमती बित्नु, आफ्नो छोरीको पनि यो अवस्था हुनु होइन, यो एकदमै ठुलो वज्रपात परेको अत्यन्तै दुःख लाग्दो समाचार। आज हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 5बाट तपाईँहरूमा साभार गरिरहेको। नमस्ते आमा, के नाम हो हजुरको?
नमस्ते, मेरो गङ्गामाया।
गङ्गामाया। यो नानीको चाहिँ के भएको भन्थ्यो?
नानीको अब अलिअलि बोली आउँदा यस्तो भयो उस्तो भयो भनिनँ, दुख्दैन थियो केही पनि, दुःख यता दुःख त्यता दुःख नभन्ने, आएर लट सुतेपछि सुतो सुतो बाहिरभित्र गराउन ओसा डोर्याएर 3 जना 4 जनाले गाउँको सम्म मान्छे बटुलेर लग्नु, हामी बुढाबुढी मात्रै नसक्ने, अनि केही सिप नलागेर बोक्न नसकेर यहाँ बाहिर सुताएर अनि त्यहीँ पेसाब फेराउने, अनि त्यति गर्दा गर्दै अनि लु डाइफर ल्याएर लगायौँ भन्यौँ, डाइफर लगायौँ। त्यहाँबाट फेरि यता पछाडि घाउ हुन थालेपछि त्यो डाइफर पनि त्यसै राख्नु पऱ्यो। यस्तै छ नातिनी।
तपाईँको नातिनी?
नातिनी मेरो छोरी, एउटै छोरीको छोरी यस्तै भयो हालत।
तपाईँको छोरी, एउटा छोरी?
एउटा छोरी।
त्यो छोरी पनि बित्नुभयो?
बित्यो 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 छैन।
कति उमेर? के साँच्ची तपाईँको छोरीलाई चाहिँ के भएको रहेछ?
दुइटै किडनी खराब, सक्यो, किडनी नै सक्यो। इन्डिया कहाँ कहाँ पुर्यायो ज्वाइँले, कहाँ कहाँ दबाई गरौँ, ए घोपा ल्यायौँ, ए दमक ल्यायौँ, कतै हस्पिटलले सकेन, सक्यो छोरी। 6 महिना 7 महिनाको सुत्केरी, 7 महिनाको नानी हुँदा छोरी सक्यो सुत्केरी। त्यो छोरी नातिनीले त एकै महिना दुध खायो आमाको, डक्टर लगाएपछि छुट्याइहाल्यो। अनि ए दोकानको दुध, गाईको दुध गाउँमा ठेक्का गरेर खुवाएर हुर्क्यो नातिनी चाहिँ, आमा मऱ्यो।
अनि आमा मरेपछि यो नानी पनि यस्तो भयो?
ए यो त हिजो अस्ति यस्तो भएको।
आमा मरेको चाहिँ कहिले?
आमा मरेको त अहिले अस्ति फागुनदेखि 7 पुरा पुरा 8 लाग्यो।
ए
अनि मसिने भर्लाङ भुर्लुङ यिनीहरूले नै अरू भाइ बिना हुर्काएको नि।
ए
यो माइली नातिनी त्यहाँ छ, जेठी नातिनी। अहिले साइली नातिनी चाहिँ उहाँ घरमा यसो गाउँको साथीभाइ खोजेर बसिरहेछन् घर उनीहरू।
अनि छोरा चाहिँ छैन तपाईँ?
मेरा छोरा भएको खै कहाँ गएको, यहाँ छ भने टुङ्गो छैन। एउटी छोरी एउटा छोरो, हामी त शतमूल्य रहेछौँ छोराछोरीकामा। 3 भाइ छोरा जन्मेकामा जेठो 4 वर्षको खसो, कान्छो 8 वर्षको, पहिलेको छोरी 2.5 वर्षको यत्रो मुङ्ग्रे भएर हिँड्ने बोल्ने भएपछि त्यो फ्याट्टै खसो। दोडा बाँचेको छोरी त्यस्तै बिहे गरेर पठायौँ घरमा, छोराछोरी जन्मियो, यस्तै भयो छोराछोरीको हालत। अभाग कर्म मेरो।
अनि एउटा छोरा चाहिँ बाँचेको?
एउटा छोरो बाँचेको, यहाँ छ भने टुङ्गो पत्तो छैन।
कहाँ जान्छु भन्थ्यो?
त्यहाँ हामीसँग बिदामा दमकमा काम गर्न गएको, मिस्त्री काम गर्थ्यो, इँटा जोडेर घर बनाउँथ्यो, पक्की घर बनाउन जाने मान्छे। अब जाँदा जाँदै यहाँ तलको एउटा कार्कीको बुढी केटी थियो, दोडा छोराछोरीको आमा, त्यो राणी चाहिँ बुढो पनि गठेरो, कान पनि नसुन्ने, बोली पनि तोते भएको। त्यो लोग्ने जाँदा जाँदै तँलाई चाहिँ घरमा बस, म जान्छु भन्न थालेछ। मेरो छोरालाई देखेपछि त मेरो छोराको साइकलमा काम गर्न जाँदा त लेबर काम गर्न आउँदा नि त्यो मेरो छोराका साइकलमा आउने, अनि सरक्क नि सबैले शङ्का भइसकेछ देख्नेहरूले। अब हामी त छोरो काममा गयो भन्छौँ, चोपै लाग्छौँ, हल्ला अलिअलि चर्चा चलेपछि स्वाट्टै हिँड्यो दुईजना काममा गएको मान्छे आउँदै आएन। फोन गर्दा नि लाग्दैन, उसले नि गर्दैन, मरे बाँच्यो खुट खबर छैन।
अनि होइन, उहाँले त ठिकै छ, अर्काकै बुढी भगायो रे, भाग्यो रे, जे भयो नि, अनि आमा बाउसँग त सम्पर्क।
त यस्तो आमा बाबु यस्तो वृद्धकाल भइसक्यौँ। अब मलाई चाहिँ रोग कसो, सुगर छ, प्रेसर छ, बिहानै बेलुकै दबाई खानुपर्छ। अनि यस्तो रोगी कमजोरी भएर चाहिँ आफू छोराछोरी चाहिने बेलामा एउटै छोराछोरी छैन। अब छोरीको छोरीले नातिनीले यसो तातो पानी गरेर दिन्छ कि भन्ने आश थियो, यो पनि यस्तै भयो। अब यो यता हो कि उता हो, कस्तो हुन्छ हुन्छ के थाहा। त्यस्तै हालत भएको छ हजुर हाम्रो बुढाबुढीको।
दर्शकवृन्द, यहाँ देखिराख्नु भएको जिना विश्वकर्मा होइन, उहाँ चाहिँ 18 वर्षको एउटा जिउँदो लासरी यहाँ सुतिराख्नु भएको छ।
हो,
न बोल्न सक्छिन् होइन, न उनलाई भोक लाग्यो, तिर्खा लाग्यो, केही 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 थाहा छैन यहाँ।
छैन छैन छैन।
उहाँले त्यो सुत्दा सुत्दा गरेर ल त्यो घाउ है,
उसका मुखले घाउ भएको यता, अनि पातलो सुतीको कपडाले छोपिदिएको छ।
त्यो घाउ पाकेको छैन, पाकेको छ है, नखोल्नु नखोल्नु, पुरै सेन्ट आइरहेछ।
पाकेको छ नि, यस्तै भएको छ। अनि त्यस्तो छ। ए गाउँका छिमेकीहरू आउँछन्, रुङ्न सघाउँछन्, बस्न सघाउँछन्। अस्ति चाहिँ बाहिर पिसाब फेर्न लाँदा डोर्याउन सघाइदिए सबै गाउँकाले, नुहाइदिन। आज 2 दिन 3 दिन भयो नुहाउन चाहिँ नसकेको, लटको लट्छ लटको लट्छ, यस्तो मान्छे फेरि त्यस्तो घाउ छ। अनि नुहाउन ओर्न नि आज 3 दिन भयो नुहाएको छैन, नभए एक दिन बिराइ बिराइ नुहाइदिँदै थियौँ। ऊ त्यहाँ पलस्ती ओछ्यायो, अनि 2 दिन 3जनाले त्यहाँ सुतायो, अनि सुती सुती नुहाइदिन्थ्यौँ। अहिले त्यो नुहाउने पनि हरायो, मान्छे लटको लट्छ कता।
सुरुमा कहाँ लानुभयो उपचार गर्नलाई?
यो नातिनी मेरो देवरको छोराहरू धरानमा छन्, हेर्नुहोस् है। मेरो देवर पनि धरानमा छन्, मेरो देवरका छोरा 3 भाइ छन्, धरानमा छन्। उनीहरू जेठा छोराको बुढी छ, उनीहरू लोग्ने स्वास्नी नराम्रो भएछन् र बुढी चाहिँ माइत गएछ, माइतीले लगेछन्। माइतीले लगेर यसो चिया खाने बानी बुहारीको, अनि बुढो नखाने, अनि त्यसो हुँदाखेरि यसो बुढाबुढीको झगडा हुँदाखेरि अनि थपक्क माइती आएर माइतीले लगेछन्। माइतीले लगेर सुलारकाण्डमा राखिदिएछन् उनीहरूको चेलीलाई। अनि सानो केटी थियो त्यो नातिनी, त्यसलाई स्कुल पठाउन, भात खुवाउन, लुगा सफा गर्न, नुहाइदिन कोरिदिन मान्छे पाइनँ आमा, भान्जीलाई ल्याइदेऊ न भनेर मैले पोहोर भदौमा लगिदिएको उहाँ धरानमा। छोराको नि त मन राख्नु पऱ्यो नि त, उसले नि बाबुआमा भनेर हेरिरहेको थियो। अब मेरो छोरो हिँड्नाले गर्दा ल है आमा बुबा म भएँ तपाईँको छोरो भनेको देवरका छोराले। अब छोरा त्यस्तो आपत पर्दा अब नातिनी गएर गर्दै गर्नु त भनेर पठाएको, उहीँ बिमार लागेको, यहाँ लागेको हामीले देख्नु कसरी लाग्यो के भयो चाल पायौँ।
अनि उता हस्पिटल लानु भएन त?
उताबाट लगेर कति दिन राख्यो, अनि हस्पिटलमा निकालेर डिस्चार्जै नदिकन थपक्क ल्याइदिएर गाडीमा, आफ्नै छ छोराको गाडीमा ल्याएर थपक्क यहाँ सुताइदियो। फेरि फोन पनि छैन, के भयो कसो भयो पनि छैन,
त्यहाँ त्यो हस्पिटलले चाहिँ के भएको छ भनेर?
खै के भनेको छ नि त्यो पनि भनेन नि त, हामीलाई सुनाएन त अब छोराले। अब हामी गएको भए पो यस्तो भयो त्यस्तो भयो भन्नु, उसैले कति दिन राखेर विचार दबाई पानी गऱ्यो, अनि सरक्क डिस्चार्जै नदिकन लिएर आएको रहेछ पछि त्यो कागजमा हेर्दाखेरि। अनि त्यस्तो हुँदा त यो उपचारै गर्न फेरिदेखि राम्रो भएन नि, फेरिदेखि राम्रो सञ्चितले उपचार गरिदिएको भए त यति साह्रो नै हुने थिएन होला, निको पनि हुन्थ्यो होला।
अनि पछि अर्को ठाउँ लानु भएन?
अर्को ठाउँ त लगाउँ त त्यही घोपैमा लगाउँ।
घोपा लानुभयो?
घोपा लग्यौँ, घोपा लाने काइँला छोरा खै कता गयो, ऊ पढ्ने लेख्ने मदरू लाने अगुवा लाने उहाँ छन् मेरो छोरा, मेरो भरै माथि छन्।
त्यहाँ के भन्यो त्यहाँ? उहाँहरूले केही भन्नु भएन तपाईँलाई?
भने अब यहाँ चाहिँ त्यति हुँदैन, जाँच्ने कुरो छैन यहाँ अहिले, तल विराटनगर लानु, उहाँ जचाउनु, यतै घुराएर ल्याउनु पर्नेछ भने हामी उपचार गर्छौँ भने अरे। अनि त्यहाँ लगेर जाँदाखेरि लु जहीँ लैजाऊ, यहाँ टाउकामा ट्युमर भयो, पानी जमेको छ, हस्पिटल हामीले अपरेसन गर्दा पनि मदरले थाम्ने स्थिति छैन, तर तपाईँहरूको खर्चको कमजोरी छ भने नगरौँ हस्पिटलमा अपरेसन भनेर भन्नु अरे डाक्टर। त्यसो भन्नु
भनेपछि माई मार्नु जस्तो कुरा गरेछ।
त्यसो गरेर र अनि सरक्क नै लिएर आए। राति हुँदै ल्याइपुर्याए, 8-9 बजी राति ल्याइपुर्याए विराटनगरबाट। ल्याउँदा त थिएन नि मान्छे, सबै एकै पोको त्यो घाममा साग टिपेर ओइलिँदा कस्तो थियो त्यस्तै ललाकलुलु एकै पोको पारेर ल्याउँदा गाडीबाट झिकेर तन्नामा पोको पारेर ल्याएर सुतायौँ। अनि बोलीचाली छैन, आँखा हेर्नु छैन, केही छैन। अनि त्यस्तै मुढो जस्तो ल्याएर लडाइदिएँ। अब चाकर त मैले गरेको, दैलो मैलो घर सफाइ आफू नसकिने मान्छे बोलाएर लाएर सबै इष्टमित्र, अब बुढाबुढीले त राखेको हुन्छ नि त इष्टमित्र त, लु नानी हो मैले त सकिनँ लु आइदिया भनेर भनौँ, नुहाइदिन्छन्, लुगा फेरिदिन्छन्, अनि मैला भएका लुगा म धुन्छु।
हजुर।
त्यस्तै गरेको छ सर, यस्तै भयो, के गर्नु मेरो नाति।
भनेपछि डक्टरले पैसा पुग्दैन भने अपरेसन नगर्नु।
नगरौँ, 2 महिनाभन्दा बढी लाग्दैन भन अरे। त्यसो भन अरे त ऊ मेरो दिदीको छोरा लानेहरू
त्यही त पहिला चाहिँ डिप्रेसनमा राखेको थियो अरे, अनि त्यहाँबाट अलि फेरि अब डिस्चार्ज गर्ने बेलामा पनि डक्टरले नदिकन जबरजस्ती डिस्चार्ज गरेर यहाँ ल्याइदिएको रहेछ।
उनीहरूलाई थाहा छ, सबै कुरो उनीहरूलाई थाहा छ। पहिले
ए पहिला चाहिँ
काम गर्न एक वर्ष उतै बसेको भयो त।
एक वर्ष मामा कहाँ बसेको, म भदौमा गएको, अस्ति भदौमा बसेको।
भदौमा गएको होइन, असारमा बिरामी भएर असार
तपाईँले त बडो बडो त्यो भन्छ नि दैव लागे जस्तो, छोरी पनि बित्नु, नातिनी पनि हुनु, छोरा पनि
म त अभागी
उहाँ आफै
हराउनु।
सात
बिरामी हुनुहुन्छ, सुगरको बिरामी उहाँ आफै।
हजुर।
ए दिन नै बेलुकै बिहानै दबाई खानुपर्छ। कहाँ यस्तो मटिदिएँ यो नातिनी ल्याएर सुताएपछि र यसलाई चाकर गर्नु थालेपछि यसो पनि जान छोडेको, आँखा पनि देख्न छोडिसकेँ, उठेर हिँड्न नि सक्दिनँ रिङ्गटा लागेर। यस्तै छ। अब खर्च गर्ने छोरो छैन, अब कसले गर्ने, छोरी पनि छैन।
छोरी पनि छैन,
अनि म त त्यसै अलपत्र, अनि भएको नातिनी यसो छ है, मेरो नातिनी मलाई साह्रो गाह्रो हुँदा यसले हेर्छ भन्ने त्यो यस्तै भयो, के गर्नु, उपाय छैन सर मेरो त।
भएको नातिनी पनि यस्तो अवस्था।
अब बुढाबुढी पक्लक्क मऱ्यो भने कसैले देख्दैन पनि भेट्दैन, आने दिने मान्छे छैन।
होइन, छोरो त आउनु पर्थ्यो नि त, जे भने।
अब अर्काकै स्वास्नी लगे पनि चट्टै काटेर मारेको त छैन होला नि त, होइन सर? मान्छेले जोडी तिनीहरूले नि त बिहे गरिरहेका छन्, बसेकै छन् यही ठाउँमा। खोइ त यत्रो 10-12 वर्ष भइसक्यो छैन, फोनको नि टुङ्गो छैन, यहाँ छु उहाँ छु पनि छैन। अनि माया मारेको ऊ त बाबुआमा हुँदैनन् कि, पछि छोराछोरी त झन् हुँदैनन् कि, तर आमाको आँसु त थाप्दै बस्छ नि। अब के गर्नु, म सराप गर्दिनँ, गाली गर्दिनँ, अब के गर्नु, नानी त्यता नजा।
नानी,
त्यस्तै भएको छ सर, मेरो हालत बिजोग भएको छ। कतैबाट चारना पैसा बुढाबुढी खायो भनेर दिने मान्छे पनि छैनन्, खेती कमाइ गर्न नि सक्न छोड्यौँ, अनि के गर्नु। अब मदर नातिनीले यस्तो छे, इष्टमित्र आउँछन्, माया मात्र आउँछन्, कसरी बनाएर दिनु गर्न नि सक्दिनँ। अलि गर्न सक्ने र पकाएर भोक लाग्दा भोक लाग्ने मान्छे आयो भने लु पकायो खायो भनिदिन्छु, नसकेपछि के गर्नु।
उहाँको बुवा चाहिँ के गर्नुहुन्छ नातिनी?
कुन मेरो नै ए आरन काम यसो गर्नुहुन्छ, फलामहरू घरमा त अज्जा बोर्जो गर्नुहुन्छ, फलाम कमाउनुहुन्छ। के छोरी मऱ्यो, छोरी नि हालत छ, ज्वाइँको हालत छैन उपाय, ज्वाइँको पनि हालत।
श्रीमती पनि मर्यो, छोरी पनि यो हुनु।
ए साह्रो हुँदाखेरि लु आउनु ज्वाइँ आउनु भनेर फोन गरेर बोलाउँदा आउनुभयो। अस्ति 2 खेप आएर जानुभयो, फेरि हिजो अस्ति आउनुभएको, आज 4 दिन भयो होला ज्वाइँ आउनुभएको। यस्तै अब उहाँ हेरचाह नगर्दा नहुने, उहाँ छ छोरी एउटी
अर्को छोरी छ।
साइली छोरी उहाँ छ।
यो चाहिँ कुन छोरी रहेछ उहाँ चाहिँ?
यो जेठी माइली यहीँ छ, यसलाई चाकर गर्ने ज्वाइँले ल्याइदिनु भएको।
हजुर।
अब म मात्रै नसक्ने पारेर माइली छोरीले अस्ति नै ल्याइदिएको छ। मेरा छोरीपट्टिको कान्छी छोरी ऊ नानी मेरो दिदीको छोरो हो, ज्वाइँकै दिदी बिहे गरेको छ। अनि फुपूले म पढाइदिन्छु एउटी, म धर्म लोड्छु मेरा भदैनीको भनेर नानीले पढाइदिँदैछन्, स्कुल लगाइदिएको छ।
एउटा छोरी छ।
एउटा छोरी कान्छी छोरी, मेरा छोरीपट्टिको छोरी चाहिँ। अब चाहिँ हाम्रो भनाइ ज्वाइँलाई घर नपठाउने, यहीँ बस्नुहोस्, भाडा तिर्नु पर्दैन, हामी बुढाबुढीलाई सक नसक, खाएको नखाएको तातो पानी तताएर नि दिनुपर्छ
हजुर।
होइन, यहाँ चन्दा उठाएर गाउँमा सबै डुलिसक्यो।
तपाईँलाई।
अहिलेसम्म चाहिँ त्यसैले अब गर्यो, त्यो पनि अवस्था अब सकिएको, अब झन् गाह्रो, अब दुःख भइसक्यो।
सकेको अब त के गर्नु र, अनि उठाइदिने नै
ए, पहिला चन्दा नै उठाउनु भयो आमा?
सबै यहाँ गाउँमा सबै गाउँघरतिर सबै उठाइयो।
उठाएँ गाउँघरमा सबैले सबैले सबैले। अनि घरको आर्थिक नभएपछि के चाहिँ गर्नु त, उपाय नै भएन।
अनि सुन्नु न, त्यहाँदेखि चन्दा सन्दा उठाउनु भयो अनि उपचार पनि।
अनि त घोपा लग्नु, घोपा लग्नु, अनि विराटनगर पुर्याएर ल्याएँ छोराहरूले,
ए
हामीले
उयो माइली नातिनी यसको बहिनी, अनि त्यस्तै गरेको सर।
ए हजुर। अनि अब ज्वाइँलाई यहीँ राख्नु है?
अब यहीँ त राख्नु पर्यो नि, राख्नु पर्ने अवस्थै भइसक्यो मेरा।
अब राख्नुपर्ने, अब उता पनि दियो।
को छ त हेर्ने लु भन्नु त?
ज्वाइँको नि त बाबुआमा होला नि त।
छैन, आमा पनि 8
बाबुआमा, बाउ त उहिले मरेका, आमा मेरो छोरी फागुनमा खसे, ज्वाइँको आमा साउनमा खसे, छैन ज्वाइँको पनि केही छैन उपाय। उहाँले अब त्यो पहाडको पाप्रो त्यो कसैले किन्दैन पनि, बिक्री पनि हुँदैन। अब त्यत्तिकै छोडेर आऊ भनिदिन्छु। अब जग्गा सग्गा कसैले कमाए, घाँसका लागि कमायो भने कमाउनु, खान दिनु, कमाएन भने बाँधै लडिदिन्छ, कसैले उपकार गर्दैन।
अनि ज्वाइँ यहीँ बस्ने अनि
अब नातिनीहरू नि यतै ल्याउनु पऱ्यो नि त, त्यो साइलीलाई नि यतै ल्याउनु।
ज्वाइँले पनि त अर्को बिहे गर्नुहुन्छ होला नि त फेरि।
गरे भने गर्छन्, उनीहरूको तरतिब गरी खान्छन्, बनी गर्न त पाउँछन् नि त, बनी गरेर खान त पाउँछन्। एउटा ओडा बस्ने ठाउँ भयो भने त। अब उहाँ हेर्नु टाढा टाढा छ गाउँ, यस्तो दुखाइ पिराइ भयो भने कुनै बेला आउने मान्छे आउने ठाउँै छैन। अनि केही कसम फ्यास मरियो भने मलामी पाइँदैन। मेरो छोरी खस्दा त्यस्तो पऱ्यो कि म त कहाँ त्यहाँ चाहिँ गएर बस म भन्ने।
मलामी नै पाउनु भएन छोरीलाई,
आमै यासोकदेखिको बोटुलै फोन गरेर बोटुलै बोटुलै लगेर 7 बजी बिहानको 7 बजी मेरो छोरीको परान गएको, 2-3 बजी लास उठाउनु भनेपछि मलामी भए त्यति बेलासम्म लास रहन्छ त। अनि त्यस्तो गाह्रो पऱ्यो।
मलामी नै थिएन।
थिएन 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 मान्छे नि गाउँैमा मान्छे नि छैन त्यस्तो, सबै
अनि जुटाउँदा जुटाउँदै त्यही 2 बजे 3 बजीतिर मान्छे अलिअलि भेला भएर अनि
भेला भएर अनि लास उठाउनु पर्यो घरबाट। त्यस्तो पातलो गाउँ छैन, आफ्नो जातको चाहिँ छैन। एउटा जोडा भएको ती पनि सबै कोही रवि बस्ने, कोही दमक जाने।
अनि अरू जातको चाहिँ आउँदैनन् मलामी?
आउँछ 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 आउँछ, लिम्बू सुब्बाहरू आउँछन्।
ए
पातलो गाउँ छ, कोही विदेश छन्, कोही कोरिया जानेछन्, कोही कहाँ जानेछन्। अनि ती बुढाबुढीले के गरून् र सुब्बाहरू। त्यस्तै छ। अब चर्चा उहाँ पठाउन पनि मेरो नातिनीलाई सकुन्जेल यहाँ मेरा छरछिमेकी सबैले मलाई सहायता दिएका छन्, रुङ्न ओर्न यसो नुहाइ धुवाइ गर्न सबै इष्टमित्रकै आधारले मैले नातिनी चाकर गर्दैछु। कोही राति ऊ छोरो बेलुका यहीँ सुतिदियो, अरू एकछिन बस्छन् ओर्छन् सडकै जान्छन्। अनि हिजो बेलुका त अर्कै हाल्यो, यसो नारी छ हाम्रो नारी पनि चल्दैन, मुढो छ, यसो चटपट पनि गर्दैन, आँखा पनि हेर्नु।
अनि कसरी थाहा पाउनुहुन्छ उसले भोक लाग्यो खानेकुरा?
भोक लाग्यो भने गर्छ। अनि अब यसलाई भोक लाग्यो है भनेर जानेर अनि पानी पनि खुवाउनु पर्यो। अनि यसो चामल पिठो चामल पिनेर राखेको थिएँ, त्यो माड पकाएर अनि चम्चीले खुवाइदिएँ। 4 बजी उठेर खुवाइदिएँ। अनि अहिले चाहिँ ओलन त्यो छोरीकोमा र ल्याइदिएको छ र त्यो ओलन प्याइदिएको त्यति नै हो।
त्यति नै।
अब भरे फेरि त्यही ओलन र त्यही माड चाहिँ उमालो अनि चम्चीले खुवाइदियो। त्यस्तै छ हालत। यहाँभन्दा हालत हुने त ठाउँै छैन मेरो त।